हाम्रो चिज खान योग्य छ भनेर कसैले भन्दैन, ल्याब टेस्ट छैन, हावाका भरमा मान्छेहरूले उत्पादन, यो उत्पादन नभएपछि यो चाहिँ हल्ला भएपछि के हुन्छ? हामीले कर्मचारीलाई मात्र दोषी लगाउने पनि होइन कि किसानहरूको कुरामा त अहिले मैले 4, 5, 7 वर्ष कति भयो प्रशासनमा हाम्रो खरबुजा चोर्दा चोरलाई के गर्ने त? त्यो पनि त कानुन बनाउनु पर्ला नि त। हाम्रो बारीको प्रशासनले टिप्दा के भन्ने, त्यो पनि त हुनु पर्यो नि। हाम्रो बाटोको लुगा प्रशासनको मान्छेले पुलिसले टिप्दाखेरि हामी चुप लागेर बस्ने त कस्तो छ भने दोष लाउने भन्दा पनि भएको कुरा गर्छु है। हामी नर्सरी व्यवसाय गर्ने मान्छेहरूले बिरुवा ढुवानी गर्छौँ। प्रशासनमा हुनुहुन्छ भने बाटामा चेक गर्नु बस्नुहुन्छ, बिरुवा भएपछि निकालिदिनुहुन्छ एउटा दुइटा। बिरुवा बेच्न जाने कि प्रशासनसँग झगडा गर्नु, त्यो नीतिगत रूपमा कहाँबाट त्यसरी सर्कुल भएको छ थाहा छैन। हामी वाटरमेलन बेच्छौँ कि खरबुजा खेती गर्छौँ होइन, खरबुजा बेच्छौँ। खरबुजामा एकदम आतङ्क छ चोरको, गाउँभरि सबैले चोर छन्। चोरेपछि कहाँ जाने, कसलाई के गर्ने, कुट्न मार्न मिल्ने होइन। अनि प्रशासनमा गयो भने तिमीहरूले त राति चोर्थे छुक्याएर, प्रशासनका मान्छेले गाडी नै आएर दिउँसै 10वटा 8वटा टिपेर लिएर जान्छन्। अब गरेन त के गर्ने होइन। अब बेच्न लाने के बजारमा बेच्न लाने, बजारमा मूल्य त छँदै छैन। मूल्य कस्तो छैन भने सागर सरसँग थोरै जोड्छु, उहाँहरू एकदम खट्नु भएको छ, लाग्नु भएको छ, थोरै म्यान पावर छ, जुट्नु भएको छ। तर एउटाले युट्युबमा एउटा भिडियो बनाउँछ क्या टिकटकमा, यहाँ त इन्जेक्सन हाले हुन्छ, यस्तो हुन्छ, इन्जेक्सन हालेर फल्ने भए हामी किन खेती गर्ने, ल्याबमै फलाए भइहाल्छ, ल्याबमै खाए हुन्छ। अनि हाम्रो कन्ज्युमरहरू चाहिँ एकदम कन्सियस के माथिल्लो लेभलका हाकिम सरका मान्छे, यो त इन्जेक्सन हाले रातो रातो भइहाल्यो, ठुलो भइहाल्यो, यो त खानु हुँदैन भन्ने। अनि त्यही जङ्क फुडलाई प्रमोट गर्ने, इन्टरनेसनल मार्केटमा कुन कुन ब्रान्डका चिजहरू खाने, त्यहाँ के के हाले हुन्छ भन्ने कुरा एसिडिकदेखि लिएर सबै थोक हालेको छ त्यो थाहा छ। तर हाम्रो चिज खान योग्य छ भनेर कसैले भन्दैन, ल्याब टेस्ट छैन, हावाका भरमा मान्छेहरूले उत्पादन, यो उत्पादन नभएपछि यो चाहिँ हल्ला भएपछि के हुन्छ? व्यापारीहरूले फाइदा लिन्छ कि व्यापारीहरूले बडा गजबले अब त बिक्दैन मार्केटमा, हे तेरोमा सब विषादी भनेको छ भनेपछि अब बारीमा खुवाउनुभन्दा हामीले मूल्य घटाउँछौँ। हामीले 10 रुपियाँ केजी गरेर बेचिरहँदा फेरि उपभोक्ताले 40 रुपियाँभन्दा पाउँदैन। 10मा बेच्दा पनि 40मा उसले लगेर बेच्ने हो, 20मा दिँदा पनि 40मा, 25मा बेच्दा पनि 40मा हो। भनेपछि यहाँ चाहिँ कस्तो भयो भने अब पहिलो कुरो त हामी किसान पनि होइन, म पनि किसान होइन भन्न लागेँ, किनभने किसान भनेको त यो पारिवारिक खेती पद्धति एकदमै राम्रो रहेछ कि परिवारका मान्छे जुट्ने, छोराछोरी हुर्किने, पहिला बुवा आमाका पालामा प्र्याक्टिस हुन्थ्यो नि, त्यति बेलाको उत्पादनको लागत कम हुन्थ्यो, हामीलाई बजार सजिलो हुन्थ्यो। अहिले यिनीहरूतिर खेती गर्छन्, एउटा परिवार ठुलो छ, मुसलमान समुदाय, मधेसी समुदायहरूले खेती गर्छन्, त्यहाँ चाहिँ उनीहरूको लागत हुन्न, परिश्रममा जोड्छन् र मार्केटमा जतिमा पनि बेच्छन्। अब झापाको किसानहरूलाई चाहिँ तपाईँको अघि समूहको कुरा उठाउनु भयो, त्यो सरले उठाउनु भएको कुरा एकदम राम्रो, तर समूह चाहिँ के गर्छ त, लगेर पैसा त खाने हो, तपाईँले ऋण गराउनु पैसा खाने, त्यो कति बेला पैसा आउँछ भनेर उ गरे हो कि। अब फेरि तपाईँको ज्ञान केन्द्रले समूहलाई पैसा दिएन भने त तपाईँहरू महासङ्घ के केमा हुनुहुन्छ, तपाईँहरूले दबाब दिनुहुन्छ कि, तपाईँहरूले दबाब दिएको कारणले उहाँहरूले अनुदान दिनुहुन्छ, किन्तु यहाँ बस्नु पऱ्यो, टिक्नु पऱ्यो। अब हामीले कर्मचारीलाई मात्र दोषी लगाउने पनि होइन कि किसानहरूको कुरामा त अहिले मैले 4, 5, 7 वर्ष कति भयो सागर सरसँग आएर मागेको पनि छुइनँ, पहिला दिएको अनुदानले नै खुसी छु कि काम गरिरहेको छ, पुगेको छ। तर उत्पादनसँग जोडिने मान्छे लाइकको बिचको बाधकको भने कृषि समूहहरू भए, कृषि सहकारीहरू भए, तपाईँको यो महासङ्घका साथीहरू जतिहरू बस्नु भएको छ नि, अरूको मुद्दा उठाएर आफ्नो मुद्दा उठाउन, आफू खेती गरौँ, फलाउँ, बजारमा ल्याउँ, सुनिश्चित गरौँ। अब हामीले मूल्य श्रृङ्खलाको कुरा गर्ने, अरू पनि कुरा गर्ने भने हामीले खेती नगरे हुन्छ। अहिले यहाँ कृषिको साथीहरू, बिउ बिजनको साथीहरू हुनुहुन्छ, उहाँहरू मालामाल भइसक्नु भएको छ। जति हाम्रो खेती अन्न खान्छौँ त्यसको 100 गुणा त हामीले बिउ लिएर आउँछौँ, फलाउनै जान्दैनौँ। म्यामले लाइको कुरा गर्नुभयो, उहाँको कुरा गर्नुभयो, हाम्रो किसान को किसान हुने भन्ने नै हामीलाई थाहा छैन कि बाउ पनि किसान भएको छ, छोरो पनि किसान भएको छ। अहिले सबैभन्दा ठुलो स्क्याम्बल के भएको छ थाहा छ तपाईँले सुन्नु, अहिले सुपारीको बिरुवा जति पनि बिक्छ, सुपारीको मूल्य लागत मूल्य कति, उहाँ सुपारीको साथी सर आउनु भएको छ। एउटा बिरुवा तयार हुनलाई 5 रुपियाँ बिउलाई पर्छ, पोलिसोली खर्च गर्दा 10 रुपियाँ 12 रुपियाँ पर्छ। किसानले बेच्ने भनेको 25 रुपियाँमा हो नि हामी नर्सरीवालाले, तर अहिले यहाँ 250-300 रुपियाँमा 2 वर्षमा सुपारी फल्छ? फल्दैन। 2 वर्षमा सुपारी फल्दैन है भनेर सागर सरले अहिले किसानलाई पनि सागर सरलाई कुट्न आउँछ, ए त कहाँको विज्ञ, कहाँको जान्ने मान्छे, 2 वर्षमा फल्ने हाइब्रिड आएको छ, नयाँ पद्धतिमा नजाने, 10 वर्ष पहिला टिकमा भए हामीले देखा होइन, वनको सरहरू हुनुहुन्छ नि, वनको सरहरूले नलाउनु नलाउनु भन्दा 130 रुपियाँमा यत्र यत्र टिक 10 वर्षमा काट्ने भन्थे, मैले पनि रोपेको थिएँ, काट्ने त काट्ने 2 वर्षमा काट्ने भए बढ्दै बढेन, अन्त काट्नु परेन। भनेपछि हाम्रो खेती पद्धति कहाँदेखि कता गएको छ भन्ने कुरा इम्पोर्टेन्ट छ कि। अहिले राख्ने कुरै चाहिँ त्यो हो कि मुद्दा चाहिँ के हो, झापालीले खेती नै गर्ने होइन, झापाली सबै, मेरो त गाडी छ, म गाडीमा बस्ने खेती गर्छु, पछि दुई चारजना मान्छे लाउने कराउने, नाफा भयो भने गर्ने हो, 2-4 वर्ष नाफा भएन भने गर्ने, कतिमा बेच्दा गर्ने भन्दा 100 रुपियाँ केजी भएको बेला बेच्दा गर्ने, 10 रुपियाँ केजीमा पनि त बेच्न सक्नु पऱ्यो नि, त्यो सामर्थ्य राख्नु पऱ्यो नि त। राज्यको पैसा, अब अनुदानको कुरा छ, अनुदान अघि चलखेलको कुरा भएको छ नि, अनुदान चलखेल कसले गर्न सिकाउँछ?
कृषि केन्द्रले ज्ञान खायो के अरे घुस खायो भन्ला, अरू निकायले घुस खायो भन्ला, अप्रोच कसले गर्छ त? कामै गर्दैन। जम्मा 5 लाखको कार्यक्रम हुन्छ, 2.5 लाखमा 2.5 लाखमा हाल्छु भनिन्छ। त्यो 2.5 लाखमा पनि नाफा खान्छ किसानलाई, किनभने भोलि खेती पनि त गर्नु छैन। हिजो भनेका संरचनाहरू कस्ता भए, त्यसका अवस्थाहरू कस्तो छ, त्यहाँबाट आयो उत्पादन कति वार्षिक रूपमा झापाभरिमा 10-20 करोडै पैसा फ्याँकिन्छ। 10-20 करोडको तरकारी किनौँ न, राज्यको पैसाले बाँड्नु सबैलाई। किन उत्पादन कसैले उत्पादन गरेर बजारमा ल्याएर बेचेकै देखाएको छैन। सबै बजारमा इन्डियन तरकारी छ। शान्तिनगरका किसानहरूले पनि त्यति साह्रो भनिरहनु पर्दैन, मैले सबै किसान हेरेको छु। शान्तिनगरमा के के भइरहेछ, के के उत्पादन भइरहेछ। विषादीको कुरा रह्यो, विषादीको कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा विषादीको कुरा। विषादीको कुरा अहिले तरकारीमा ढुसी लाग्यो केही लाग्यो भने हामी हेक्साकोनाजोल हाल्छौँ। कोनाजोल थाहा छ नि, कोनाजोल प्रजातिको। मान्छेलाई ढुसी लाग्यो भने त कोनाजोलै लाउँछौँ त। मान्छेलाई लाउँदा चाहिँ 40 मिनटपछि आयुर्वेदले शरीरमा ब्लडमा जाने भनेको छ। हामीले प्रयोग गरेको विषादीले चाहिँ खाने बित्तिकै क्यान्सर हुन्छ भन्ने हल्ला लगाइरहेछ। अब खाने पनि तर्सिया छ, आतङ्कित छ, यता लगाउने पनि आतङ्कित छ कि त्यसको वेटिङ पिरियड होला, त्यसको टाइम होला, कति दिनमा त्यसले खाना बनाउँदा त के छ भने किसानलाई त महँगो हुने बित्तिकै केमिकल पनि महँगो हुने बित्तिकै राम्रो हो कि केमिकल कम्पोजिसन एउटै छ भने पनि महँगो हुने बित्तिकै काम, कन्ज्युमरलाई पनि महँगो हुने बित्तिकै किराले खाने बित्तिकै फेरि अर्ग्यानिक हो कि। अब एउटा किसानले के भने बाङ्गो भयो भने चाहिँ म किनेर लान्छु, उत्पादकले किनेर लान्छु, त्यो चाहिँ अर्ग्यानिक हुन्छ भन्ने सम्म आइसक्यो। के खाने के नखाने अब हामीले विज्ञबाट सुन्दैनौँ, फेसबुकबाट सुन्छौँ, टिकटकबाट सुन्छौँ। भनेपछि अब खाने त्यही टिकटकमै बस्ने, खेती पनि टिकटकमा खेती गर्दा फाइदा हुन्छ अहिले किसानलाई भन्दा, किनभने टिकटकको त लाइभ भ्युवर पैसा आउँदो रहेछ नि त। माटोमा त छैन, अब यहाँ त किसानहरू लेबर पनि पाइँदैन, केही पनि चाहिँदैन, बजार पनि चाहिँदैन, होइन?
यस्तो गरौँ न, नेपाल सरकारबाट सेवा प्रदायक कार्यालयका प्रमुखहरूसँग नेपाल सरकारका कार्यक्रमहरू के के सेवा प्रदायक के के विषयमा
मेरा कुरा त्यही भयो। अघि मैले मेरो क्वेसन मैले भनिनँ, मेरो कुरा
त्यसै तपाईँले बोलिसक्नुभयो नि, तपाईँलाई धन्यवाद छ। उहाँलाई बोल्न किसानका समस्या राख्न पाएन, उहाँले आफ्नो पीडा बोल्नु भएको छ नि त।
अब मेरो कुरा अब म राखेँ, मैले प्रशासनमा भने, अब प्रशासनमा हाम्रो खरबुजा चोर्दा चोरलाई के गर्ने त? त्यो पनि त कानुन बनाउनु पर्ला नि त। हाम्रो बारीको प्रशासनले टिप्दा के भन्ने, त्यो पनि त हुनु पर्यो नि। हाम्रो बाटोको बिरुवा प्रशासनको मान्छेले पुलिसले टिप्दाखेरि हामी चुप लागेर बस्ने त हो। पुलिसमा बाज्नु कि व्यापार गर्न जानु, बाज्नु छ नि। आज वही पनि नीतिगत कुरामा आउनु पर्यो। अब ज्ञान केन्द्रको कुरा छ भने 300मा स्क्याम्लिङ भएको छ भने त्यसलाई रोक्ने कसले त? त्यो सुन्ने कसले? महासङ्घका विज्ञहरूले भन्नु पर्दैन ए किसान हो तिमीहरू नकिन भनेर? महासङ्घका मान्छेलाई पनि त प्रश्न होइन यो। तपाईँका किसानको चिन्ता लाग्छ भने 300मा सुपारी नरोप भन्न सकिन्न। किसानको चिन्ता लाग्छ भने 5000को मेरिगोल्ड, अब 1000 सिट सयपत्रीको बिरुवा आउँछ 5000को, सयपत्रीको बिरुवा आफै छर्दा हुन्छ भने दुईवटा क्याप दुईटा पनि निकालेर पाउँछ। 5500 कर्माले बेच्छ त किन किसानलाई किन प्रेरित गर्नुहुन्छ? ती मान्छेलाई ल्याउनु पर्यो क्या टाइममा। अनि हाम्रो उत्पादन हाई हुन पछाडिको कारण हाम्रो सुरुवाती नै हाई छ त। हाम्रो जीवनै महँगो भयो, लाइफ स्टाइलै महँगो भयो, लेबर महँगो हो। यही कुरामा समन्वय गरौँ भन्ने कुरा हो क्या मेरो कुरा अप्ठ्यारा हुन् होइन, तर भएको कुरा चाहिँ त्यो मार्केटको रियालिटी नै यही त। म अरू ढाँटेर राम्रो हुनलाई केही भन्नु छ भने मेरो केही रहेन। अब अलिक फटै बोल्छु, त्यसको लागि क्षमा। सरले प्रश्न उठाउनु धन्यवाद। त्यति धुलाबारी हो, 12 वर्षको खेती गरेँ, अब चाहिँ गर्नु हुँदैन कि हुँदैन।
धेरै धेरै धन्यवाद सर।
मैले।